योभन्दा पहिलाको भिडियोमा मैले स्टिक इन्टर भिल्यान युज गरेर भिडियो बनाएको थिएँ, जसमा एउटै वायर थियो र इन्क्याप्सुलेसन गरेर मैले यो भिल्यान 10लाई भिल्यान 20सँग कुरा गराएको थिएँ। मैले यो सबै कन्फिगरेसन हटाएर नहालेको, हेर्नुहोस्। यहाँबाट म चाहिँ यो यताको यो कम्प्युटरसँग डाटा ट्रान्सफर गर्ने कोसिस गर्छु, हुँदैन। पिङ 192.168.20.2। यो चाहिँ हुँदैन। अब मैले ओल्ड मेथडमा जान्छु। ओल्ड मेथडको लागि के छ भन्दाखेरि जस्तैमा पहिला हामीले यहाँ चाहिँ इन्टरफेसमा यो जुन G00 छ F05, यसलाई मैले चाहिँ यो 05मा पनि भिल्यान 10 र यता एउटा अर्को वायर जोडेर म चाहिँ यसमा काम गर्छु। हेर्नुहोस्, नर्मल्ली यो मैले एउटा वायर जोडिदिएँ, अब केही गर्नु पर्दैन। पहिलाको जे जे सिस्टम थियो त्यही त्यही सिस्टममा जाने हो। अब 05 र 06मा हामीले भिल्यान एक्सेस गराइदिनु पर्यो। छ कि छैन पहिला हेरौँ। सो भिल्यान बिआर गरेपछि 01 02 छ, 01 02 र 0 यो चारवटा मात्रै छ। अब मैले यसमा के गरिदिनु पर्यो भन्दाखेरि कन्फिगरेसन ग्लोबल मोडमा गएर इन्टरफेस यो जुन 05 र 06 छ F05 इन्टरफेसमा चाहिँ त्यो स्विच पोर्ट एक्सेस भिल्यान 10, यो F5मा यो 10 भिल्यानलाई मैले एक्सेस गराएँ। स्विच पोर्ट मोड एक्सेस, यो मोडलाई मैले एक्सेस गरिदिएँ। अब मैले यता 06मा 20, यताको लागि 20 भिल्यानमा यसलाई एक्सेस गर्छु। WI interface पहिला कुन इन्टरफेसमा गर्नुपर्ने हुन्छ त्यो लेख्नुपर्छ। F06 इन्टरफेसमा मैले स्विच पोर्ट एक्सेस भिल्यान 20, त्यसपछि यसलाई एक्सेस गरिदिनु पर्यो। स्विच पोर्ट मोड एक्सेस मैले गरिदिएँ। अब यसबाट म निस्किन्छु, सेभ गरिदिएँ। त्यसपछि सो भिल्यान यति लेखे नै आउँछ, यति लेखे नै आउँछ। अब यो 05 06 तिन तिनवटा चाहिँ मैले भिल्यानमा हालिदिएँ। अब के गर्नु पर्यो भन्दाखेरि यसको काम सक्यो। अब मैले यसमा के गर्नु पर्यो भन्दाखेरि नो लेख्नु पर्यो सुरुमा, त्यसपछि इनेबल, त्यसपछि कन्फिगरेसन मोडमा गएर अब यो 00 यसमा र 001मा यो दुईटा इन्टरफेसमा पहिला जानु पर्यो। G0/0/0 यो इन्टरफेसमा के गर्नु पर्यो भन्दाखेरि आइपी एड्रेस योभन्दा पहिला जे जे गरिन्थ्यो त्यस्तै गर्ने, आइपी एड्रेस एसाइन गर्नु पर्यो। 192.168.10.1 यो, अनि त्यसपछि डिफल्ट मास्क 255.0, यसलाई मैले यो आइपी एड्रेस दिएँ। त्यसपछि नो सटडाउन पोर्टलाई अन गरिदिएँ। फेरि अर्को इन्टरफेसमा पनि छिर्नु पर्यो, यो G0/0/1 इन्टरफेसमा छिरेँ।
त्यसपछि यो इन्टरफेसमा पनि आइपी एड्रेस दिनु पर्यो। आइपी एड्रेस 192.168.20.1, यसको सबनेटमा 255 255 255.0। यो पहिला जुन जुन नर्मल थियो नि, यसमा मात्रै दुईवटा वायर जोडिदिएको, दुईवटा वायरको लागि, किनभने यहाँ कतिवटा पोर्ट हुन्छ, लगभग 3-4वटा पोर्ट हुन्छ। यो पनि हेर्नको लागि तपाईँको म एकछिनमा देखाउँछु। यो गरेँ मैले, नो सटडाउन गरेँ, त्यसपछि एक्जिस्ट अनि WR गरेर मैले सेभ गरिदिएँ। यहाँ हेर्नु फिजिकल मोडमा यहाँ हेर्नु कतिवटा पोर्ट छ युएसमा, यो चारवटा पोर्ट छ नि, एउटा पोर्टमा यो जुटेको, अर्को पोर्टमा यो हालिदिएको, त्यति मात्रै फरक छ। अनि यो पोर्टमा त्यो आइपी एड्रेसलाई इनिसियलाइज गरिदिएको, त्यति हो। अब चाहिँ यो कम्प्युटरले यो कम्प्युटरसँग कुरा गर्छ कि गर्दैन? पिङ 192.168.20.2। एउटा लस भयो। अब यहाँबाट एक्सेस भयो। अब चाहिँ चारवटा प्याकेज चाहिँ दिन्छ। 19168.20.2 आयो। यसरी यो ओल्ड मेथड छ, तर यो यसमा वायर बढी लाग्छ, त्यसमा वायर लाग्दैन, त्यही भएर त्यो न्यू मेथड हो। वायर जोड्न चाहिँ अलिक गाह्रो हुन्छ, बिना वायरको काम हुन्छ भने किन त्यो एक्सपेन्सिभ गर्ने र त्यो झन्झटिलो गर्ने, त्यही भएर यो चाहिँ ओल्ड मेथड भयो। न्यू मेथडमा इन्क्याप्सुलेसन गरेर गरिन्छ। यसरी हामीले भिलेन बनाएर त्यो भिलेनलाई टुक्रा टुक्रा गर्नको लागि इन्टर भिलेन युज गर्न सक्छौँ। हस्, thank you, धन्यवाद।